विवाहित छोरी चेलीलाई माइत भन्ने बित्तिकै हुरुक्क हुने गर्छ। 3 वर्ष भयो माइत नगएको, यो पटकको दसैँमा माइत जाने भनेर ठुलो खुसी छाएकी थिइन्। हेर्नुहोस् त, नजिकैको सामुदायिक वनमा घाँस काट्न गएकी 29 वर्षकी कबिता राना घाँस काट्ने क्रममा बाघको आक्रमणबाट मृत्यु भयो आज। हेर्नुहोस् त, कविताबाट जन्मेका 2 वर्षका छोरा छन्। यही घरमा बस्थिन् कबिता। हेर्नुहोस् त, अहिले हामी कबिता रानाको घरमा आएका छौँ। यही कबिता रानाको घर हो।
बाबु छ 2 वर्षको।
2 वर्षको बाबु छ,
यही जेठमा 2 वर्ष भयो।
गाह्रो भयो।
मेरो बुहारी भएन माइत नगए अहिले कार्तिक 3 वर्ष हिँड्छन्।
3 वर्ष माइत जानुभएको थिएन, जाने प्लान थियो।
थिएन अहिले जाने पलान थियो, अहिले वैशाखमा जाने पलान थियो।
हजुर,
अनि म 6 गते खसिगएँ। खसेपछि अब मेरो सारा कहिले गर्छ? अनि रोटा हाले आउँछ 2-3 लगभग 8-9 गोटा।
यो पटक जाने प्लान थियो दसैँमा।
यसचोटि दसैँमा अब घर टिका लगाएर पुनि भेटाउन जाने, ससुरा बुहारी नातिले जाने भन्ने कुरा थियो।
कति खुसी।
खुसी भए ती। आज त यिनीहरूको पलान क्या रहेछ मलाई त भनेनन् नि। त्यता गइकन घाँस काटी ल्याएर बजार जाने विचार रहेछ, कपडा किन्न, सपिङ गर्न।
सपिङ गर्न। अनि यो ठाउँमा बाघ पहिला पनि लागिरहेको थियो?
पहिला छ भने त आउन हल्ला त गरेको थिएँ, यति केही गरेको थिएन। अनि बाघ छ बाघ छ नजाऊ है, जङ्गल नजाऊ भन्ने त्यहाँ खोर पनि डाँसेको थिएँ कि, यहाँ बाटो पनि बन्द गरेको थिएँ। अनि जङ्गलमा पनि पस्दैन थियो, डर मान्थ्यो। यहीँ थियो घाँस काट्दा कहिले बाजा गएन, बाजालाई लिएर जान्थेन, कहिले कोही गएन, एक्लै नजाने डर मान्ने। 2 कट्टा तल घाँस छ, 2 कट्टा यहाँ छ। आज कि यहीँ जाऊ कि तल जाऊ भन्न भन्यौँ। अब खाना पकाएन भएर फुत्त निक्लिन् दुइटी। हामी त तलै गयो होला नि भन्यौँ, यति हामीले जङ्गल गए भने त हामीलाई थाहै भएन। अनि ससुरा पनि जान्थे, अनि तिनले भने मेरो आँट टाउको दुखाउँछ म जान्न भनेर गएनन्। होइन खेतमा गयो एक डोको ल्याऊ, भुस छ पराल छ भइजान्छ भन्ने त्यति गरेका थियौँ। एक्कासीमा आज छोरालाई उहाँ आज बुवा श्राद्ध थियो कि बोलाएको थिएँ, म कम्मरले सक्दिनँ, यो कम्मर भाँच्यो, रुखबाट खसेर भाँचिया रड हालेको छ, वैशाख 6 गते खस्या।
के भएको छ हजुरलाई? ए, पछाडि मेरुदण्ड?
हजुर
ए,
मेरो सारा गर्ने बुहारी त्यही हो। अब गएँ के भने मानेन, अब यता गयो भन्ने मानेन त त्यता गएछन्। एक्कासी म त दाल तरकारी काटेर अनि बुढालाई तरकारी भुट, म सक्दिनँ भनेर तरकारी भुट्न लानुभएको थियो। अनि छोरालाई उहाँ अब छोरो उहाँ पठाउने, मामा घर पठाउने भन्ने, अनि फर्सी टिपेँ, फर्सीको मुन्टा टिपेर भित्र सत्याउन लागेको थिएँ। बाबु विद्यार्थी पठाउनु गएको थियो। अनि एक्कासीमा बुहारी कान्छी बुहारी आयो डगुरिकन, दिदीलाई बाघले समात्थ्यो भने न कता गएको थियो भने त्यो अब के गर्ने, यताबाट डगर्यौँ यता डगर्यौँ, म त जान पनि सकिनँ, बल्ल बल्ल गएँ। म त एकछिन घोरिन पनि सकिनँ, फेरि डोर्याएँ मान्छे।
जानुभयो तपाईँले हेर्नुभयो लास?
लास त देखेँ देखेँ, लास हेरिनु पनि आएँ।
देख्नुभयो?
गएँ, नजाऊ नसक्ने मान्छे नजाऊ भन्थ्यो। म बुहारी मऱ्यो त के भन्नु, म मरेँ क्या होला भने गएँ। मेरो
बुहारीको माइत कहाँ?
बुहारीको माया त हेटौरा हेटौरा।
हेटौडाबाट बिहे भयो। कति भयो बिहा, छोरा बुहारीको बिहा भएको?
अहिले वैशाखमा 3 वर्ष पुरा भयो, 4 वर्षमा लाग्यो।
बाबु पनि छ?
बाबु छ 2 वर्षको।
2 वर्षको बाबु छ।
यही जेठमा 2 वर्ष भयो।
गाह्रो भयो।
माइत
अनि माइततिर खबर गर्नुभयो? माइतबाट जानकारी
खै मलाई थाहा छैन, अब बुढातिर छ मोबाइल, छोरातिर छ, अब गरे गरेनन् त्यो मलाई थाहा छैन।
हजुर। अब के गर्नुहुन्छ, अब के माग गर्नुहुन्छ अब क्षतिपूर्तिको लागि, अब बाघ समात्नको लागि के भन्नुहुन्छ? अब
क्षतिपूर्तिका भन्दा त म त भन्छु यो बाघलाई कसरी नियन्त्रण गर्ने हो, त्यसलाई बरु मारेर हुन्छ कि छोपेर हुन्छ कि कसरी गर्ने हो। अहिले मर्ने त मरिगया मरिगया होइन, बाँच्नेलाई पनि बाँच्नु गाह्रो छ भन्न चाहन्छु म त।
एकजना कि बिहान आमाले को एकजनाले भन्नुभएको थियो त्यहाँ आज बाघ आएको छ है, मेरो घर आँगनमा बाघको छाप छ भनेर भन्नुभएको थियो अरे।
त्यहाँ पारेर भन्नुहुन्थ्यो
अनि भन्दा भन्दै पनि उहाँहरू जानुभयो भन्ने सुनेको छु मैले। के हो?
नै। अब यहाँ तिनी बाजे पनि यहाँ आउनुभयो, ओ घाँस जाम हाम्रा बुढालाई घाँस जाम भन्नुभयो। हाम्रा घरले मेरो आँटा हो, म त जान्न, आ त जान्न भन्नुभयो नि। अनि त्यहाँबाट अनि जङ्गलमा जाने होइन पुसैले पनि भन्नुभयो, त्यहाँ आज बाघ आएको छ यत्रा पाइला छन् भन्नुभयो। बाघ यहाँ नै त छ, जङ्गलमा जाने काम गर्ने होइन है मैले भने। अनि त्यहाँबाट यिनीहरू फुत फुत खाना गरिन्न, अनि त्यो बासी भात थियो, कि रोटी पकाल्नुपर्छ कि केही भुटभाट गरी खाइजानु, खाली पेटै तिमीहरू निक्लिन्छौ भन्थेँ म क्या पहिला जम्मा। अनि बासी भात भुटिन्न, देउरानी जेठानीले खाएन, हामीलाई चिया बनाइदिन्न खायौँ।
अनि त्यहाँदेखि डोको बोकिन यो साटो यता गइन्, हामी त तल डियामा गइन् भन्ने मान्यौँ, त्यो जङ्गल गइन् भन्ने त हामीलाई थाहै भएन।
उनीहरूलाई पनि आँट भयो कि दुई तिनजना छौँ, के नै गला र आएको छैन होला बाघ भन्ने हिसाब भयो नि त।
अगाडि बाजा लाग्दिनु भयो, अगाडि बाजा लाग्दिनु भयो, त्यो बाजासँग हामीलाई केले खान्थ्यो भन्ने मानिन् क्या। गएछन् अनि उयो धाना छेउमा गएछन्, धाना छेउमा गएन अनि पुसै र हाम्रो घरै कान्छी बुहारी ढिको लागेछन्, त्यसले डोको भित्र राखेछ। अब जाम दिदी घाँस त ऊ भइगयो, घाँस पुग्यो होला गइजाम अब दिदी, यसले पनि ठहरे म डोकामा हाल्ने लु कति छ कति हुन्छ जाम्ला भनिन डोकामा घाँस हाल्न गएलाई पो समातेछ।
सबै घाँस पुरा गरिसकेपछि अब घर फर्किने बेला डोकामा घाँस हाल्ने बेला अन्तिममा
घर फर्किने बेला अन्तिममा घाँस डोको यस्तो उमालो पारेर अनि जाने बेला अनि चिर्र चिच्याएछ। चिच्याएपछि बाजे हाम्रो दिदीलाई त बाघले समातेर क्या यसले भने ठहरे। अनि गएछन्, दगुर्दै जाँदाखेरि पुसैले त बाघ देखेँ, बाघले पनि झम्किन आयो भन्नुभयो गरे। यो केराटी त भयो बिहोस भयो कि दिदीले गाँठा टेक्नु भएको थियो, दुईवटा हातले घाँटी बुन्नु भएको थियो, यस्तो गरेर घाँटी यस्तो गरेको थियो अरे बाघ देखिन ट्याक्क गाँठा टेकेर घाँटी यस्तो दुईवटा हातले ओचेटेको थियो अरे।
यहाँ टोक्यो, उनले आफ्नो रगत बग्न लाग्यो।
त्यति बेला भन्ने लाग्छ कोही मान्छे भए त बच्थ्यो कि भन्ने लाग्छ क्या। अब फेरि अब यो डगरी यहाँ आए पुसैलाई झम्क्यो उता गइजानु भयो, फेरि आए डबल टोक्यो खायो कि भन्ने लाग्छ क्या मलाई। त्यही भएर त्यो बाघलाई कसरी हुन्छ त्यसरी निकाल्नु पर्यो।
अब 2 वर्षको नाति छ आमा, धेरै गाह्रो हुने भयो त।
2 वर्षको नाति छ, अब त्यो झन् हामीलाई नातिले रुवाउने भयो। बुहारी त अब गइगी गइगी, नातिले कहिलेसम्म मनी मनी भन्छ।
मेरो घर सल्यान।
सल्यान यो ए घटना घटेपछि आउनुभयो कि पहिले आउनुभयो?
पहिला त यही ठाउँ यहाँ पनि पत्थरको अप्सन भयो,
म नेपालगञ्ज अपरेसन गर्न आएको थिएँ पत्थरीको। अनि विदेशबाट मामाले फोन गर्नुभयो, अनि जाऊ भान्जी के हो घटना घट्या गरे भन्नुभयो, त्यही भएर म यहाँ आएको।
अब के भन्ने त, अब यसको घटना घट्यो, यस्ता घटना नगर्नका लागि फेरि बारम्बार बारम्बार बर्दियाका
अब के भन्नु र,
बारम्बार हेर्न दौड।
बासिन्दाले बाघ नियन्त्रण गर, चितुवा नियन्त्रण गर भन्दा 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 पनि गाउँ न कुनै न कुनै गाउँमा गएर बाघ र चितुवाले मान्छे खाइसकेको रेकर्ड छ। तपाईँले कति सुन्नुहुन्छ न्युज?
अनि बाघ मार्दा कानुन लाग्छ भन्ने, अनि मान्छे मार्दा कानुन नलाग्ने, अनि के सरकार हो त यो त?
मैले सुनेको छु, न्युज पनि धेरै हेरेको छु।
त्यसलाई त छोपेर त कि मार्न दिनु पर्यो कि त्यसलाई छोपिकन नियन्त्रणमा राख्नु पर्यो। अनि सकभर त्यसलाई मारिकन गाडिदिने।
अब के भन्नुहुन्छ हजुर?
अब के भन्नु र, जाने मान्छे त गइसक्यो, खाने त एउटालाई खाइसक्यो। अब जङ्गलतिर घर हुन्छ, केटाकेटी बाहिर निस्किन्छन्, धानमै पनि लुक्न सक्छ बाघ। योभन्दा छिटो नियन्त्रण गर्नु भन्ने हाम्रो चाहना हो।
बुहारी माइत नगएको कति भयो?
मेरो बुहारी भएन माइत नगए अहिले कार्तिकको 3 वर्ष हिँड्छन्
3 वर्ष माइत जानुभएको थिएन, जाने प्लान थियो।
थिएन। अहिले जाने पलान थियो, अहिले वैशाखमा जाने पलान थियो।
हजुर,
अनि म 6 गते खसिगएँ, खसेपछि अब मेरो सारा कहिले गर्छ? अनि रोटा हाले आउँछ 2-3 लगभग 8-9 गोटा।
यो पटक जाने प्लान थियो दसैँमा,
यसचोटि दसैँमा अब घर टिका लगाएर पुनि भेटाउन जाने, ससुरा बुहारी नातिले जाने भन्ने कुरा थियो।
कति खुसी हुनुहुन्थ्यो होला त।
कहाँ खुसी कहिले आउँथ्यो त्यहाँ, कहिले आउने होला भनेको थिएँ, आत्तिएको थिएँ। आज त
दसैँ कहिले आउला भनेर माइत जाने एकदम खुसी भयो
खुसी भएको थिएँ। आज त यिनीहरूको पलान क्या रहेछ मलाई त भनेनन् नि। त्यता गइकन घाँस काटी ल्याएर बजार जाने विचार रहेछ, कपडा किन्न, सपिङ गर्न।
सपिङ गर्न।
अब त्यत्रो पलान दिएको चकनाचुर भइगयो आज। त्यही भएर यिनीहरू बुटा यता लागेको थियो अरे, तल गयो भने ढिलो हुन्छ भने यताबाट छिटो झ्याउले माउले ल्यायो भने छिटो आइजाउँला भन्ने विचार गरे क्या यिनीहरूले।
जता घाँस छ भित्रभित्र छिरे।
यस्तो अब भित्र पनि छैन घाँस, यस्तो साइड साइड जङ्गलको साइड साइडमा अब यस्तै झ्याउले म्याउले घाँस हुन्छ, छिटो अब घाँस पनि चारी हुन्छ क्या।
हजुर,
त्यही कारण यता गए ठहरे। मलाई त भनेनन् बजार जाने, अहिले कान्छीले भन्छ, अहिले कान्छीले भने।
अहिले थाहा भयो। यहाँ धेरै आफन्त हुनुभएको छ। जुन कविताको शव गुलरिया अस्पतालमा लगिसकेको छ भने पोस्टमार्टमको लागि। अहिले जुन अब हामीले जे जति दुःख पायौँ, घरको सदस्य गुमायौँ, अब भएको त्यो बाघ र चितुवालाई नियन्त्रण गर्नका लागि यो समाज, यो परिवार धेरै आत्तिएको छ। अब नियन्त्रण गर्नु पर्यो बाघ है।
हजुर।
आज तपाईँहरू त कतै जान पनि डर लाग्छ।
हामी त म त दिदी बहिनी हो त्यो मेरो घर ककौरा।
हजुर,
म हामी यही खबर सुनेर आएको। अब यहाँको खबर त हामीलाई यहाँको त वातावरण त थाहा छैन।
खबर सुनेर आउनु। कति सुन्नुहुन्छ तपाईँले यहाँको न्युजहरू? बर्दियामा बाघले खायो, चितुवाले खायो, सबै कुरा भिडियोमा हेर्नुहुन्थ्यो होइन, मोबाइलमा हेर्नुहुन्थ्यो।
त्यो वहाँमा त वहाँमा त मोबाइलमा त हेऱ्यो।
आज आफ्नै दिदीको घरमा घटना घट्यो।
आफ्नै बहिनीको घरमा घटना पऱ्यो। अब बुहारी अब यस्तो भई बहिनीले पनि दुःख पाए। हामीलाई धेरै दुःख लाग्छ यतिखेर।
अनि अब जसरी हुन्छ मेरो भाइ बुहारीलाई अब बाघले खायो, बिहानै उनीहरू घाँस गएर रहेछन्। अनि अब बजार जाने भनेर उनीहरू बिहानै आज घाँस गएर रहेछन्।
अनि उनीहरू अब कति 3 जना गएर रहेछन्। जाँदाखेरि चाहिँ बाघले उनीहरूलाई अब अलि अलग अलग्गै रहेछन् यिनी 3 जना चाहिँ। अनि मेरो बुहारीलाई अब बाघले हान्यो। अब जसरी हुन्छ यो सरकारले हात्ती ल्याएर हुन्छ कि गाउँको मान्छे लागेर हुन्छ कि कसरी हुन्छ त्यो बाघलाई नियन्त्रणमा लिने भन्ने
नियन्त्रण नलिँदासम्म तपाईँहरू अब त्यो सब बुझ्नुहुन्न।
बुझ्दैनौँ हामी। अब हाम्रो यहाँ अब आधी मान्छेले घरहरू हेर्ने, आधी चाहिँ अब बजारतिर गएछन्। अनि त्यो चाहिँ हामीले त्यो बाघलाई नियन्त्रणमा लिनै पर्छ, नत्र अब जङ्गलनिर घर छ, अब भोलि फेरि के हुनसक्छ थाहा छैन।
हामी पनि डर भयो घर भएर सुत्यान गाह्रो भयो बाबु।
गाह्रो भयो आमा। अब बड्डी मान्छे दिसा पिसाब गर्न बाहिर निस्किनुपर्छ, आँखा देखिन्न भन्ने बेला।
जाने निस्किनु आज बाहिर सुत्छु, आँखा देख्दैन। म त बाहिरै सुत्छु आज, भए त गर्मी हुन्छ, बिरामी भए के गर्ने, सक्दैन, उभिन सक्दैन। अहिले वर्ष दिन बिरामी भए हात खुट्टा आउँदैन, भले जिउना पल्ले हट्छु, जिउन टेकिन, यो कम्मर आउँदैन, गाँठा आउँदैन।
तपाईँ घर कहाँ नि?
मेरो घर त सुरजपुर, यहाँ गुलरिया।
गुलेर हो।
ए तपाईँहरू यहाँको आफन्त सबै है?
हजुर, मेरो मामाको छोराको भाइ बुहारी।
माउरो छोरो।
सरकारले चाहिँ जनताप्रति ध्यान नदिएको जस्तो लाग्यो के।
हजुर,
अब बाघ यहाँ बाघ छ भन्दामा कम्तीमा हाम्रो 1.5 महिना 2 महिना नै पुग्न लाग्यो।
एक महिना अगाडि एक घटना भर्खर नजिक भएको थियो।
एक महिना अगाडि एउटा घटना भयो, फेरि अहिले एक महिना पछाडि फेरि अर्को घटना भयो। अब हामी जङ्गलकै छेउनेर छौँ क्या। यो सरकारले चाहिँ एकदमै ध्यान नदिएको जस्तो लाग्यो, जनताप्रति चाहिँ ध्यान छैन। किनभने सिडिओ कार्यालयबाट, प्रशासनबाट होइन, त्यसै गरी अब पुलिस प्रहरीबाट हामीलाई हात्तीहरू खटाइदिएर अनि यहाँ निकालिदिएको भए, बाघलाई निकालिदिएको भए आज यो देख्नु पर्ने थिएन, सानो बच्चाको आमालाई गुमाउनु पर्ने थिएन होइन। सबभन्दा यो चाहिँ हामीलाई ध्यान नदिएको जस्तो लाग्यो। अब यो बाघलाई चाहिँ हामी निरन्तरमा राख्नुभन्दा पनि जसरी हामीलाई यो हामीलाई हानि नोक्सानी गरेको छ यसलाई चाहिँ भेटाएपछि मारिदिने, जनताले मार्ने। मान्छे मरेको चाहिँ ऊ छैन भने बाघ मरेको के हुन्छ होइन? उसले दुनियाँलाई मारिसकेको छ भने उसलाई सकेसम्म त उसलाई पनि मार्ने आदेश दिए पनि हुन्थ्यो जस्तो लाग्छ।
यदि बाघ नियन्त्रणमा आयो भने, बाघ अर्थात् चितुवा नियन्त्रणमा आयो भने जनताले मार्ने, जसरी मान्छे खायो त्यसरी मार्ने सोच।
हजुर, आयो जनताले मार्ने, त्यसरी नै मार्ने भन्ने मेरो चाहिँ।